आज शनिबार सार्वजनिक बिदाको दिन एउटा सरकारी गाडी एएसपी कार्यालय अगाडि राखिएको अवस्थामा फेला पारेको छु। कसको गाडी हो?
लाहानको।
लाहानको कसको?
उपमेयर साहब।
अलि जोडले बोल्नुहोस् न।
उपमेयर।
उपमेयर साहबको। कहाँ आउनु भएको छ यो गाडी लिएर आज सार्वजनिक बिदाको दिन?
यहीँ आउनुभएछ के कामले थाहा भयो मलाई, थाहा भएन म।
के कामले भन्नुहोस् न, तपाईँलाई थाहा होला नि। स्वागत गरेँ हजुरलाई सत्यपथ खबरमा।
के छ भन्नु न, के छ?
कहाँ आउनु भएको छ?
एसपी कार्यालयमा काम थियो। यहाँ यसरी हेर्नु, यो कहाँ झुटो कहाँ बोलेको?
होइन, झुट नबोल्नु न सर।
यस एकदम तपाईँ पनि
तपाईँ जस्तो सही मान्छेले यसरी झुट बोलेको सुहाएन क्या। बालेन्द्र सरकारले एउटा सिस्टम बसाउन खोज्दैछ।
त्यही सिस्टमभित्र हामी छौँ।
तपाईँ रासोपाको एउटा नेता भएर आज सार्वजनिक बिदाको दिन यसरी आउनु भएको छ, यो तपाईँलाई लजास्पद लाग्छ कि लाग्दैन?
होइन होइन, सुन्नु न, सुन्नु सुन्नु, त्यो गलत कुरो न प्रचार प्रसार गर्नु।
हजुर, होइन, गलत कुरा होइन।
होइन होइन,
तपाईँको गाडी यहीँ छ, गाडी हेर्नुहोस्, तपाईँ यहीँ हुनुहुन्छ।
यो पत्रकार यहाँ एसपी कार्यालयको अगाडिमा गाडी छ, एसपी कार्यालयको अगाडिमा गाडी छ।
होइन होइन होइन, तपाईँ झुट नबोल्नुहोस्, तपाईँ यहाँ हुनुहुन्छ सर,
सुन, रासपाको पार्टी कार्यालय कहाँ छ?
यहीँ छ, देखाइदिनुहोस्, यता देखाइदिनुहोस्, यहीँ छ।
कहाँ हेराउनुहोस्। यो झुक्क्याउने काम न मसँग नगर्नुहोस् क्या।
सुन्नुहोस्, तपाईँ पार्टीको कार्यक्रममा आउनु भएको छ, यो गलत हो।
यो
सरकारी गाडी प्रयोग गरेर आउनु भएको छ, यो सरकारी गाडीको दुरुपयोग हो कि होइन?
मलाई सोध्नुहोस् न, त्यो जनतालाई सोधेर हुँदैन, त्यो मलाई सोध्नुहोस् न, म जवाब दिन्छु क्या।
उहाँ उभिनु भएको छ यहाँ र उहाँले भनिराख्नु भएको छ एसपी कार्यालयमा आएको छु। को लागि हुनुपर्छ हो?
भ्युज बढाउनको लागि त्यो पत्रकारिता रोटी सेक्नको होइन होइन होइन,
तपाईँलाई लाग्छ होला, तपाईँलाई लाग्छ होला,
हात राखेर
तपाईँ आफ्नो
तर उहाँ कहाँ हुनुहुन्छ?
भनेको छु, उहाँ यहाँ आउनु भएको छैन, यहाँ रोड हो, रोडमा आउन सक्नुहुन्छ।
हजुर, यदि मैले गलत बोलेको छु भने मलाई गलत भनिदिनुहोस्, यद्यपि उहाँ गलत हो भने भनिदिनुहोस् सर। अब यहाँ नेपालमा त्यही छ, सही सत्यको लडाइँमा चाहिँ एउटा चिज हामीले रोज्नै पर्छ, कि त हामीले सही बोल्नुपर्छ कि त गलतलाई साथ दिनुपर्छ सर।
तर स्वीकार गर्नुपर्छ मसँग गल्ती भयो। यदि आजको शनिबारको दिन प्रयोग गर्नुभएछ र यो पार्टी कार्यक्रममा यदि आउनुभएछ भनेपछि उहाँले स्वीकार गर्नुपर्छ कि मसँग गल्ती
हो सर,
विपरीत जो कोही काम गर्छ भने त गल्ती हो, गल्ती स्वीकार्नुपर्छ।
तपाईँलाई एसपी कार्यालयमा मसँग हेर्नुहोस् न, सुन्नुहोस् न, बङ्ग्या
हो भने हो भन्नुपर्छ क्या सर, स्वीकार्नु पर्यो। तर तपाईँले बङ्ग्याउने कुरा गर्दै हुनुहुन्छ। दर्शकबिन, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला म सिराहा सदरमुकाममा छु। यहाँहरूले देख्न सक्नुहुन्छ यसतर्फ जिल्ला प्रहरी कार्यालय रहेको छ, अर्थात् एसपी साहबको कार्यालय। र यहाँ मैले आज शनिबार सार्वजनिक बिदाको दिन एउटा सरकारी गाडी एएसपी कार्यालय अगाडि राखिएको अवस्थामा फेला पारेको छु। चालक यहीँ हुनुहुन्छ। हजुरको शुभ नाम के हो सर?
मेरो रामनारायण यादव।
रामनारायण यादव। यो कसको गाडी हो?
लाहानको।
लाहानको कसको?
उपमेयर साहब।
अलि जोडले बोल्नुहोस् न।
उपमेयर।
उपमेयर साहबको। कहाँ आउनु भएको छ यो गाडी लिएर आज सार्वजनिक बिदाको दिन?
यहीँ आउनुभएछ के कामले थाहा भयो मलाई, थाहा भएन।
के कामले भन्नुहोस् न, तपाईँलाई थाहा होला नि।
म सिरा जाउँ भनेर भन्नुभयो, मलाई थाहा भएन सर, बेकारमा नहुने कुरो म बोल्दिनँ।
तपाईँलाई थाहा छैन के कामले आउनुभएको?
सिरा जाउँ भनेको एकछिन काम छ, यहीँ होला सायद वरिपरि कहीँ।
उपमेयर साहब, हजुरलाई स्वागत गरेँ मैले सत्यपथ खबरमा। स्वागत गरेँ हजुरलाई सत्यपथ खबरमा।
के छ भन्नु न, के छ?
कहाँ आउनु भएको छ?
एसपी कार्यालयमा काम थियो।
अनि यहाँ रासोपाको कार्यालय अगाडि हुनुहुन्छ।
कहाँ रासपा कार्यालय अगाडि यहाँ रोडमा छु त कहाँ भन्नु म?
होइन, त्यसरी नबोल्नु न, सही कुरा भनिदिनुहोस् न।
त्यसरी किन नबोल्ने? एकदम सही कुरा। एसपी कार्यालयमा आएछु, तपाईँ हेर्नु न कहाँ छु म, यहाँ कहाँ छु, कहाँ छ, कहाँ छ हेर्नुहोस् न, तपाईँ हेर्नु यहाँ यसरी हेर्नु, यो कहाँ झुटो कहाँ बोलेको?
अनि यहाँ आज रासोपाको जिल्ला पार्टी कार्यालय यहाँ उद्घाटन हुँदैछ, यो कार्यक्रममा तपाईँ आउनु भएको छ। होइन, झुट नबोल्नु न सर।
यस एकदम तपाईँ पनि अब सुन्नुहोस् न, पत्रकारिता मेरो गाडी कहाँ छ हेर्नु, मेरो गाडी कहाँ लागेको छ,
तपाईँ जस्तो सही मान्छेले यसरी झुट बोलेको सुहाएन क्या। बालेन्द्र सरकारले, सुन्नु न, बालेन्द्र सरकारले एउटा सिस्टम बसाउन खोज्दैछ।
त्यही सिस्टमभित्र हामी छौँ।
तपाईँ रासोपाको एउटा नेता भएर आज सार्वजनिक बिदाको दिन यसरी आउनु भएको छ, यो तपाईँलाई लजास्पद लाग्छ कि लाग्दैन?
होइन होइन, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यो गलत कुरो न प्रचार प्रसार गर्नु।
हजुर, होइन, गलत कुरा होइन।
होइन होइन,
तपाईँको गाडी यहीँ छ, गाडी हेर्नुहोस्, तपाईँ यहीँ हुनुहुन्छ।
यो पत्रकार यहाँ एसपी कार्यालयको अगाडिमा गाडी छ, एसपी कार्यालयको अगाडिमा गाडी छ।
होइन होइन होइन, तपाईँ झुट नबोल्नुहोस्, तपाईँ यहाँ हुनुहुन्छ सर।
सुन, हामी यहाँ को सुन्नुहोस् न, कहाँ छ सुन्नुहोस् न, तपाईँ सुन्नु न, रासपाको पार्टी कार्यालय कहाँ छ, कहाँ हेराउनुहोस्।
यसैले प्रमाणित गरिरहेको छ तपाईँ आज रासोपाको यो पार्टी कार्यालय उद्घाटन कार्यक्रममा आउनुभएको छ। यहीँ छ, देखाइदिनुहोस्, यता देखाइदिनुहोस्, यहीँ छ, यो रोडमा यहाँ सबै हुनुहुन्छ क्या।
यो कहाँ छु म अहिले, कहाँ उभिरहेको छु, यो कहाँ उभिरहेको छु त्यो भन्नुहोस् न।
तपाईँलाई यो गल्ती गरेको जस्तो लाग्छ कि लाग्दैन?
होइन, मेरो जनप्रतिनिधि हो, एसपी सिडिओ यो जिल्लाको कुनै पनि कार्यालयमा जाने हाम्रो अधिकार छ, जनताको काम गर्ने मेरो अधिकार छ एकदम।
जनताको काम लिएर तपाईँ जानुहोस्, हामीलाई आपत्तिको विषय रहेन।
त्यसैले सुन, यो पत्रकारहरू यो बङ्ग्याउने योसँग सुन, यो तपाईँ पत्रकारभन्दा बढी क्रान्तिकारी म आफै हुँ, बुझ्नुभयो?
नगरपालिकाभित्र तपाईँ सरकारी परियोजनाको लागि जानुहोस्, हामीलाई आपत्ति भएन। तर तपाईँ यहाँ रासोपाको कार्यक्रममा आउनु भएको छ। त्यो हुनु होला तपाईँ आफ्नो ठाउँमा, तर तपाईँले आज गल्ती गर्नुभएको छ सार्वजनिक बिदाको दिन।
होइन होइन, त्यो कुरा होइन, तर सुन, यो झुक्क्याउने काम न मसँग नगर्नुहोस् क्या।
सुन्नुहोस्, तपाईँ पार्टीको कार्यक्रममा आउनु भएको छ, यो गलत हो, यो गलत हो सर।
यो झुक्क्याउने गलत मैले गरेको छैन। यो सुन, न न न कुनै पनि तपाईँले जे भन्नुपर्छ त्यो स्वीकार्ने मेरो काम होइन।
तपाईँले स्वीकार्नुपर्छ यो चिजलाई। होइन, गलत गर्नुभएको छ तपाईँले। तपाईँ आज सरकारी होइन, तपाईँले गलत गर्नुपर्छ।
त्यो
दर्शक पनि यहाँ हेर्नु, स्पष्ट देख्न सकिन्छ आज सार्वजनिक बिदाको दिन लाहान नगरपालिकाका उपप्रमुख रामचरित्र महतो रासपाको पार्टी कार्यालय उद्घाटन गर्न आज सार्वजनिक बिदाको दिन सरकारी गाडी प्रयोग गरेर आउनुभएको छ।
तपाईँ देखाउनुहोस्,
यो सरकारी गाडीको दुरुपयोग हो कि होइन?
त्यो मलाई सोध्नुहोस् न, त्यो जनतालाई सोधेर हुँदैन, त्यो मलाई सोध्नुहोस् न, म जवाब दिन्छु क्या।
उहाँ उभिनु भएको छ यहाँ र उहाँले भनिराख्नु भएको छ एसपी कार्यालयमा आएको छु म। सर, यो गल्ती गर्नुभएको छ तपाईँले।
म त्यो सुन्नु न, सुन्नु, त्यो तपाईँले आफ्नो भ्युज बढाउनको लागि त्यो पत्रकारिता रोटी सेक्नको होइन, होइन, तपाईँ सुन, नो नो नो, सुन, तपाईँ त्यो आफ्नो भ्युज बढाउनको लागि पत्रकारजी सुन, तपाईँ
सिस्टम सबैको लागि हुनुपर्छ। हो, तपाईँलाई लाग्छ होला, तपाईँलाई लाग्छ होला, त्यो तपाईँलाई लाग्छ होला। हिजोसम्म तपाईँको आवाज बोल्ने यही विवेक परियार हो, यही सत्यपथ खबर हो, तर तपाईँले आज गल्ती गर्नुभएको छ, तपाईँले आज गल्ती गर्नुभएको छ, तपाईँ यहीँ उभिनु भएको छ, प्रमाणित छ सर।
आफ्नो भ्युज बढाउन, आफ्नो पत्रकारिताको रोटी सेक्न, त्यसै कारणले आज पत्रकारिता पेसा जुन बदनाम भएछ नि, त्यो काम हो होइन?
होइन सर, उहाँ कहाँ आउनुभएको हो? ल सर, युवा हुनुहुन्छ तपाईँ, सही भनिदिनु सर, उहाँ
गाडी त त्यहाँ छ,
त्यहाँ कहाँ छ गाडी?
कहाँ आउनु भएको छ?
जिल्ला प्रहरी कार्यालयको अगाडिमा हुन्छ।
उहाँ कहाँ आउनु भएको छ
अगाडि गाडी छ
जिल्ला प्रहरी कार्यालय छातीमा हात राखेर भनेको छु, उहाँ यहाँ आउनु भएको छैन।
सर? छातीमा हात राखेर भनिदिनुहोस्, तर उहाँ कहाँ आउनुहुन्छ? हजुर,
यहाँ रोड हो, रोडमा आउन सक्नुहुन्छ।
ए रोडमा आउनु भएको छैन, केही हो सर?
एकदम एकदम रोडमा आउन सक्नुहुन्छ एकदम।
सर छातीमा हात राखेर भनिदिनुहोस्, यदि मैले गलत बोलेको छु भने मलाई गलत भनिदिनुहोस्, यद्यपि उहाँ गलत हो भने भनिदिनुहोस् सर।
अब अहिलेको समय
अब यहाँ नेपालमा त्यही छ, सही सत्यको लडाइँमा चाहिँ एउटा चिज हामीले रोज्नै पर्छ, कि त हामीले सही बोल्नुपर्छ कि त गलतलाई साथ दिनुपर्छ। सर म गलत हो भने मलाई भनिदिनुहोस्।
यदि कुनै गल्ती भएछ भनेपछि हामीले स्वीकार गर्नुपर्छ।
हजुर
अब कहिलेकाहीँ परिस्थितिको कारणले पनि अब साधनहरू नभएर गाउँतिरबाट आउनलाई अप्ठ्यारो भएपछि त्यो तर स्वीकार गर्नुपर्छ, मसँग गल्ती भयो होइन।
हजुर,
अब अहिले देश परिवर्तनतिर हामीले लागेको छौँ, अनि देश परिवर्तन गर्न पनि खोज्ने, अनि फेरि आफैले पनि अब गल्ती गर्दाखेरि अब यसमा जनताले पनि अब सकेसम्म चाहन्छ कि होइन यस्तो किसिमको गल्तीहरू नदोहोऱ्याओस्।
एकदम हजुर
त्यसैले अब उहाँले यदि आजको शनिबारको दिन प्रयोग गर्नुभएछ र यो पार्टी कार्यक्रममा यदि आउनुभएछ भनेपछि उहाँले स्वीकार गर्नुपर्छ कि मसँग गल्ती भयो।
हो सर, हो कि होइन भन्नु न। 76जना विद्यार्थी मरेको छ यसैको लागि क्या, मेरो पूर्वाग्रही होइन। मैले उहाँ हिजो अन्यायमा परिराख्दाखेरि उहाँको समाचार बजाउने यही पत्रकार हो, तर आज उहाँले गल्ती गर्नुभएको छ, मैले त्यो पनि बोल्नुपर्छ।
कानुन विपरीत जो कोही काम गर्छ भने त गल्ती हो, गल्ती सुधार्नुपर्छ।
तपाईँलाई हेर्नुहोस् विवेक भाइ, तपाईँलाई लाग्छ मसँग सुन, म कहाँ मसँग हिँड्नु एसपी कार्यालयमा, एसपी कार्यालयमा मसँग हिँड्नुहोस् न, सुन्नुहोस् न, बङ्ग्याउने कसरी भन्नुहोस् न, कसरी?
भन्नु न तपाईँ यो गल्ती स्वीकार्नुहुन्न सर, तपाईँबाट कमी भएको भनेर स्वीकार्नुहोस् न तपाईँ क्या। होइन, तपाईँले कमी स्वीकार्नु पर्यो क्या सर, हो भने हो भन्नुपर्छ क्या सर, स्वीकार्नु पर्यो। तर तपाईँले बङ्ग्याउने कुरा गर्दै हुनुहुन्छ, सिधालाई सिधा भन्नु क्या सर, मबाट भुल भयो, गल्ती गरेँ भन्नुहोस् न।
म आफै तपाईँ सुन, म सधैँ सिधा बोल्ने मान्छे हुँ, प्रष्ट बोल्ने मान्छे हुँ, यो आम पब्लिकलाई थाहा छ, तपाईँलाई पनि थाहा छ यो कुरा, होइन?
हजुर सन्तोषजी, होइन उहाँले स्वीकार्नु पर्यो नि, यो भुल हो, मिस्टेक हो भन्नु पर्यो नि।
होइन होइन बाबा, अब तपाईँ जुन कुरा भनिराख्नु भएको छ, म आफ्नो कार्यक्रम, मेरो कार्यक्रममा पार्टीको झन्डा लागेछ कि?
हजुर भन्नु त कमलजी, नराम्रो, यो नराम्रो हो सर, के भन्नु ल,
अरू अरू नै राम्रो त राम्रो हो, राम्रो अरू अरू प्राइभेट नम्बर लगाएर दुनियाँ लगाएर गर्छ, बाइक दिन राति बिदा नसिधा केही बुझ्छ।
के भन्नु ल, भन्नु न, के भन्न खोज्नु? हजुर हो, सूचना दिनुहोस् न, अस्ति तपाईँहरूले नै सूचना दिनुभएको हो नि, केदार यादवले कुट्यो दलितलाई, गएर बजाएको हो सर समाचार, के भयो?
अनि त्यहाँ तपाईँहरू किन तपाईँहरूलाई केदार यादवको कुरा त म भनिरहेको छैन, कुन ठाउँमा?
तपाईँ हुनुहुन्थ्यो त्यहाँ त्यो दिन, त्यहाँ रिपोर्टिङ गर्दाखेरि मैले चुनावको बेलामा,
होइन, म थिएन।
खोइ त के भयो त, त्यो दलितले न्याय पायो सर?
अब तपाईँहरूले के गर्नुभयो कसरी?
पत्रकारले देखाइदिने हो, तर तपाईँहरू त आँगनमै पुग्नु भएको थियो नि। दर्शक पनि गाडी यहीँ छ, एसपी कार्यालय अगाडि छ र उहाँ उपमेयर साहबलाई हामीले भेट्यौँ, जहाँ रासोपाको पार्टी कार्यालय उद्घाटन भइरहेको छ, त्यहाँ त्यो उहाँ बाहिर उभिरहनु भएको छ कार्यकर्ताको साथमै बिचमै। तर उहाँलाई चाहिँ हामीले प्रश्न गर्दा उहाँले इन्कार गर्नुभएको छ। उहाँले बताउनु भएको छ म चाहिँ एसपी कार्यालयमा आएको हुँ। अब तपाईँहरू विचार गर्नुहोस्, एसपी कार्यालय कामले आउने मान्छे एसपी कार्यालयमा जान्छन् कि रासोपाको उद्घाटन, पार्टी कार्यालयको उद्घाटनमा? अब उहाँले चाहिँ यो कुरालाई स्वीकार्न खोज्नु भएको छैन, उहाँले तोडमरोड गर्न खोज्नु भएको छ, उहाँले आनाकानी गर्नुभएको छ, बहाना गर्नुभएको छ। यहाँ स्पष्ट तपाईँहरूले सुन्न सक्नुहुन्छ। बाँकी तपाईँहरू जनता जनार्दन, जनता महान हुन्छन्, बाँकी तपाईँहरूले निर्णय गर्नुहोस् उहाँले गल्ती गर्नुभएको हो कि होइन।